nepalnews.com. News from Nepal as it happens.
मिति 2068 साल मङ्सिर 18 गते आइतबारबाट 20 गते मङ्गलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सारसंक्षेपमा स्वागत छ। उक्त अवधिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विभिन्न घटनाक्रमका समाचारहरूलाई नै प्राथमिकताका साथ प्रकाशित गरेका छन्। नेपाल भ्रष्टाचारीको अखाडा शीर्षकको समाचारमा मङ्सिर 18 गते आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, नेपालमा 10 वर्षे जनयुद्ध अन्त्य भएर शान्ति स्थापना भएको पनि 5 वर्ष बितिसक्यो। गणतन्त्र घोषणा भएपछि देशले के के न प्रगति गर्छ भन्ने आश पालेर बसेका नेपालीले विडम्बना, देशले न आर्थिक प्रगति गर्यो न सामाजिक, बरु दिनानुदिन ओह्रालो झरिरहेको छ। यसरी नेपालले अरू कुनै क्षेत्रमा प्रगति गर्न नसके पनि भ्रष्टाचारमा भने उल्लेखनीय प्रगति गरिरहेको छ। भ्रष्टाचार विरोधी अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनल टीआईले विश्वव्यापी सार्वजनिक गरेको नतिजामा नेपाल 183 मुलुकमध्ये 154 स्थानमा रहेको छ। यो नतिजाले नेपाललाई अफगानिस्तानपछि एसियाकै दोस्रो भ्रष्टाचारीको अखाडाको रूपमा चिनाएको छ भनी देशान्तर साप्ताहिकले छापेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा प्रधानमन्त्रीका लागि देउवाको बार्गेनिङ, प्रचण्डभित्रै चिरा परेपछि अर्को रणाको र मुस्ताङ चढ्ने भट्टराईको भ्रष्टाचार कीर्तिमान शीर्षकका समाचारहरू देशान्तर साप्ताहिकले छापेको छ। राष्ट्रिय सरकार निर्माणमा दलहरूको ध्यान केन्द्रित शीर्षकको समाचारमा मङ्सिर 18 गते आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, सुशासन कायम गर्ने उद्देश्यका साथ प्रधानमन्त्री भएका डाक्टर बाबुराम भट्टराई सुशासनले होइन कुशासनले चर्चित बन्न थालेका छन्। उनको नेतृत्वमा बनेको सरकारका मन्त्रीहरूले गरेका भ्रष्टाचार र अनियमितता एकपछि अर्को सार्वजनिक हुन थालेका छन्। भ्रष्टाचार, अनियमितता, कुशासन, राज्यकोषमाथिको चरम दुरुपयोग, जम्बो सरकार, बढ्दो महँगी, दण्डहीनता, अपहरण र हत्याले मुलुक आक्रान्त बन्न पुगेको छ। सरकार गठनको सुरुमा प्रधानमन्त्रीप्रति जे आशा जनताले गरेका थिए त्यो अहिले चरम निराशामा परिणत भएको छ भनी छलफल साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कृषिमा प्रचण्डको खुल्ला हस्तक्षेप, केयुकेएल विघटनको सङ्घारमा र कोषको रकममा माओवादी मस्ती, दुरुपयोग रोक्न जाने माथि प्रहरीको लाठी शीर्षकका समाचारहरू छलफल साप्ताहिकले छापेको छ। प्रधानमन्त्रीकी छोरीलाई पकेट खर्चको पिरलो शीर्षकको समाचारमा मङ्सिर 19 गते सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, देशको सबैभन्दा शक्तिशाली व्यक्ति प्रधानमन्त्री हो। त्यति शक्तिशाली व्यक्तिको छोरीको पकेट खर्च पनि छैन भन्दा कसैले पत्याउला? अवश्य पनि त्यो पत्याउने कुरा होइन। तर प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकी छोरी मानुषी यामी भट्टराईसँग कहिलेकाहीँ पकेट खर्च समेत नभएर हिँड्नु परिरहेको तितो यथार्थ खुलासा स्वयं प्रधानमन्त्रीले गरेका छन्। आफ्नो निवास बालुवाटारमा विभिन्न मिडियाका पत्रकारहरूलाई पालै पालो भेटेर अनौपचारिक कुरा गर्ने क्रममा प्रधानमन्त्रीले आफू आर्थिक रूपमा कति पारदर्शी र मितव्ययी छु भन्ने सन्दर्भ कोट्याउँदै छोरीले पकेट खर्च समेत नपाएको खुलासा गरेका हुन् भनी साँगु साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आन्तरिक राजस्वको करोडौं हाम, महानिर्देशक लगायत सबै हाकिम तानिने, एमालेमा नयाँ गठबन्धनको भ्रूण हत्या गर्ने खेल र हनिमुन स्थलबाटै प्रधानमन्त्रीको रहस्यमय घोषणा शीर्षकका समाचारहरू साँगु साप्ताहिकले छापेको छ। एकसाथ भारतीयहरू नेपालमा शीर्षकको समाचारमा नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, एउटा गोष्ठीमा भाग लिने भन्दै नेपाल आएका भारत सरकारका अधिकारीहरूले त्यस्तो गोष्ठीमा बोल्दै नेपाल विरुद्ध चुनौती दिएका छन्। यसरी चुनौती दिने मध्ये एसिड मुनिले नेपालमा सञ्चालित भारतीय लगानीका उद्योगहरू बन्द गरेर फर्किँदा भारतलाई कुनै फरक नहुने बरु नेपाललाई घाटा हुने चेतावनी दिए। यस्तो चेतावनी दिनेहरूमा नेपाल स्थित भारतका पूर्व राजदूतहरू समेत रहेका थिए। उनीहरूले नेपाललाई भारत वेष्टित भनेर आरोप लगाउन नहुने भन्दै विद्युतमा लगानी गर्न सर्वे लाइसेन्स दिए पनि माओवादीका कारण यस्तो योजना भारतीय लगानीकर्ताले लगानी गर्न नसकेको आरोप लगाए भनी चर्चा साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाले भट्टराई सरकारको 100 दिन जता हेर्यो त्यतै भुवाङ शीर्षकका समाचारलाई पनि चर्चा साप्ताहिकले महत्वका साथ छापेको छ। लडाकुबाट लुट, अर्बौंको भ्रष्टाचार छानबिन होला शीर्षकको समाचारमा दृष्टि साप्ताहिक लेख्छ, 2063 मङ्सिरदेखि शिविरमा बस्दै आएका लडाकुहरूको नक्कली भरपाई र संख्या खडा गरी उच्च कमान्डर तथा नेताहरूले राज्य कोषको ब्रह्मलुट गरेको तथ्य सार्वजनिक भएपछि एकीकृत नेकपा माओवादीको संस्थापन पक्षीय नेताहरू यसलाई ढाकछोप गर्न लागि परिरहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा लगायतका दलहरू दुरुपयोग गरिएको रकम फिर्ता हुनुपर्ने माग गर्न थालेका छन्। माथिका अभिव्यक्ति 4-5 दिन यता त्यही विषयमाथिको बचाउ र विरोधमा आएका हुन्। 2068 मङ्सिर 3 गतेबाट सुरु भएर 15 गते सकिएको लडाकुको पुनर्वर्गीकरणमा 3000 भन्दा बढी लडाकु अनुपस्थित भएपछि उनीहरूका नाममा निकासा भएको रकमको विषयले राजनीतिक तातिँदै गएको छ भनी दृष्टि साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा योन्जनका हत्यारा छुट्याइए र प्रधानमन्त्रीले मन्त्रीलाई झपारेपछि शीर्षकका समाचारहरू दृष्टि साप्ताहिकले छापेको छ। राष्ट्रिय सरकार काङ्ग्रेसको नेतृत्वमा कोइरालाले बाबुरामलाई भने पद त्याग गर शीर्षकको समाचारमा 2068 साल मङ्सिर 20 गते मंगलबार प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालासँग माओवादी र मधेसवादीको गठबन्धन सरकारका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गत बिहिबार एका बिहानै भेट गरेर काङ्ग्रेसलाई आफ्नो नेतृत्वको सरकारमा सहभागी भएर राष्ट्रिय सरकारको स्वरूप प्रदान गर्न आग्रह गर्दा कोइरालाले उल्टै काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सरकार गठनका लागि पद त्याग गर्न सल्लाह दिएपछि उनको अनुहार ज्यामिर निचोरे जस्तो बन्न पुगेको थियो भनी पुनर्जागरण साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हत्याराले लुम्बिनीमा रगत पखाल्न थालेपछि बुद्धको सम्मान भयो कि अपमान र माओवादीको लक्ष्य सत्ता कब्जा नै हो प्रचण्ड शीर्षकका समाचारहरू पुनर्जागरण साप्ताहिकले छापेको छ। 2068 साल मङ्सिर 18 गते आइतबारबाट 20 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.